नमस्कार, कार्यक्रम नगर गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी नगर गतिविधिमा केही पशुसँग सम्बन्धित रोगहरू जुन जुनेटिक रोगको योभन्दा अगाडि 3वटा एपिसोड प्रसारण गरिसकेका छौँ, जसमा हामीले रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका थियौँ। आज भने अन्तर्वार्ताको रूपमा जुनेटिक रोग, यसमा आउने रोगहरू कुन कुन हुन्छन्, सचेतना र जस अन्तर्गत पनि जापनिज इन्सेफलाईटिस भन्ने रोगको चाहिँ आज विशेष कुरा गर्न लागिरहेको छौँ, जसको लागि आज हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ डाक्टर रूपेश घिमिरे, यो बेलबारी नगरपालिका अन्तर्गतको चाहिँ पशु सेवा शाखाको चाहिँ पशु चिकित्सक हुनुहुन्छ। म डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्छु।
नमस्कार।
सर्वप्रथम त सर, अब यो रोगको विषयमा, हामी जुनेटिक रोगको विषयमा चाहिँ आम सर्वसाधारणलाई जनचेतना फैलाउने प्रयास गरिरहेछौँ। यस अन्तर्गत आज यो जुन जापनिज इन्सेफलाईटिस, यो जुन मलाई भन्न पनि गाह्रो भइरहेछ, आम सर्वसाधारणलाई अझ सहज भाषामा बुझ्ने गरी भनौँ न, एउटा नामै भन्न अप्ठ्यारो लागिरहेको अवस्थामा किसानलाई कसरी बुझाउने यो रोग?
जापनिज इन्सेफलाईटिस एक भाइरल जुनोटिक डिजिज हो। यो रोग प्राय यो रोग मच्छरद्वारा, मस्किटोद्वारा यो रोग सर्ने गर्छ र यो मस्किटो जातिमा पनि क्युलेक्स स्पेसिसको क्युलेक्स ट्राइनोराइङ्कस जसले गर्दा चाहिँ यो रोग जब जलचरा हैन बकुला भनौँ, जस्तै जलचराको बकुलाबाट चाहिँ यो रोग मानिसमा अथवा सुँगुरमा आउने हो र सुँगुरबाट मानिसमा आउने हो हैन।
बकुल्ला भनौँ।
अब जब जलचराको प्रकोप सङ्ख्याहरू यो मार्चदेखि अगस्तसम्म बढिरहेको हुन्छ, उनीहरू आहारको लागि खेतबारीमा आएका हुन्छन्, प्रजननको समय हुन्छ। जब यो समयमा बकुलाको सङ्ख्या जुन एरियामा बकुलाको सङ्ख्याहरू बढ्दै जान्छ र त्यही क्षेत्रमा यदि सुँगुर पालनहरू चाहिँ अव्यवस्थित छ, जैविक सुरक्षा अपनाएको हुँदैन, त्यसो गर्दा चाहिँ मच्छरले जलचराबाट त्यो रोग सुँगुरमा सर्छ र सुँगुरमा चाहिँ स्वाइन भनौँ, सुँगुरमा चाहिँ यो भाइरसले चाहिँ उसको आफ्नो सङ्ख्या बढाउन थाल्छ हैन।
सुँगुरमा
सुँगुर चाहिँ उसको लागि एकदम वृद्धि ग्रोथ सजिलो हुने भयो र र अर्को के छ विशेषता भने सुँगुरमा चाहिँ यो भाइरस 3-4 दिनसम्म रहने भयो हैन।
ग्रोथ हुन सजिलो हुने हो।
र 3-4 दिनसम्म रहँदाखेरि त्यो अवधिमा यहाँ हजारौँ मच्छरहरू के हुने भयो,
त्यसका वरिपरि आउने भए उसँग।
टोकेर चाहिँ त्यो भाइरस बोक्ने भयो। र यदि त्यो भाइरस बोकेको मच्छरले यदि पशुमा, यदि मान्छेमा अथवा पशु घोडामा भने यो रोग चाँडै सङ्क्रमित हुन्छ हैन। त्यसपछि अब यो जुनोटिक साइकल छ भनेपछि यहाँ अब जलचरा, सेतो बकुलोदेखि लिएर मच्छर, सुँगुर र मान्छे हैन। यो जलचरामा यो भाइरस रहिरहेको हुन्छ, उसलाई के असर गरेको देखि हुँदैन,
बकुल्लालाई चाहिँ त्यो भए पनि असर गर्दैन।
असर गर्दैन हैन। जब अब यहाँ कुन बेला चाहिँ यो ब्रेकआउट हुन्छ भन्दाखेरि जुन बेला बकुलाको सङ्ख्या बढाइ हुन्छ भनेपछि अब बकुला कुन समय बढ्छ भन्दा जुन बेला हामीले जो त्यो खेतहरूमा
खेत जोत्नु पानी जमाएको हुन्छ, त्यहाँ बढी आउँछ। हो,
त्यहाँ चाहिँ उसले आफ्नो आहाराको लागि किटा फर्न फेरि बकुला पनि राम्रो है, उसले किटा फर्न धानमा लाग्नेहरू किराहरू उसले खाइरहेको हुन्छ, त्यो फाइदा छ फेरि।
खान्छ। हो,
तर त्यही समयमा अब एउटा बकुलाको भयो होइन, र यो मच्छरले पनि त्यो जोतेको खेतमा अन्डाहरू पार्ने भयो, सुन्नु है होइन।
हो,
अब यही सिलसिलामा यदि जैविक सुरक्षा बायोसेक्युरिटी हामीले मेन्टेन गरेका छैनौँ, त्यही वरिपरि सुँगुर फार्महरू छ भने सुँगुरहरू यो चाँडोभन्दा चाँडो सङ्क्रमित हुन पाए होइन। अब सुँगुरबाट चाहिँ अब चाहे मान्छेमा चाहे
पशुपन्छी।
विशेष गरी घोडामा यो रोग लाग्ने गर्छ।
यो कसरी सर्छ भन्ने विषयमा त हामी प्रश्न भयौँ होइन। अब लक्षण चाहिँ कस्तो देखाउँछ? जस्तै बकुल्लालाई लक्षण देखाउँदैन, सुँगुरमा अथवा घोडामा मानिसमा चाहिँ कस्तो लक्षण देखाउँछ सर यसले?
एकदम राम्रो प्रश्न गर्नुभयो। अब यो मान्छेहरूमा चाहिँ बेहोसी हुने, टाउको दुख्ने, केही खानेकुरा निल्नलाई गाह्रो हुने, डायरिया हुने, यस्ता रोगहरू, यस्तो लक्षणहरू देखा पर्छ मानवहरूमा।
मानिसको कुरा आइसक्यो, अब पशुको सिम्टम चाहिँ कस्तो देखिन्छ? जस्तै घोडामा कस्तो सिम्टम देखिएला, सुँगुरमा बढी छिटो वृद्धि हुन्छ यसको भाइरस भन्नुभयो, उसलाई कस्तो सङ्क्रमण देखिएला, कस्तो लक्षण देखिएला?
ठिकै छ। अब घोडामा चाहिँ हजुरको 3 सिन्ड्रोमिक मेनिफेस्टेसन भन्छ होइन, त्यसको चाहिँ ट्रान्जिटरी भन्छ, लेथार्जिक भन्छ, हाइपर एक्साइटेबल भन्छ है। सुँगुरको ट्रान्जिटरी फेजमा चाहिँ सुँगुरहरूलाई मन्द ज्वरो आउने, घोडाहरूलाई मन्द ज्वरो आउने र यो समयमा चाहिँ घोडाहरूको चाहिँ जन्डिसको लक्षण देखिन्छ, जस्तै आँखाको तल पहेँलो हुने, दाँतका गिजाहरू पहेँला हुने होइन, त्यति राम्रो पर्फर्मेन्स नगर्ने हुन्छ, त्यस्तो सामान्यहरू देखिँदैन।
घोडाहरू खाना नरुचाउने होला।
मेन यसको जन्डिसै लक्षण हो। अब लेथार्जिक सिन्ड्रोममा चाहिँ हजुरको यसमा चाहिँ उसलाई पशुलाई आहार निल्न गाह्रो हुने होइन, हिँड्नलाई असहज हुने, अनि घाँटीमा समस्याहरू देखिने जस्तो लक्षण देखिन्छ भने हाइपर एक्साइटेबलमा चाहिँ ज्वरो हाई आउँछ, एकदम कोमामा जान्छ, बेहोसीपनमा हुन्छ। र अर्को भनेको यसमा चाहिँ पसिना छुट्छ, घोडामा पसिनाहरू आउँछ, त्यस्तो सिम्टमहरू तिनवटामा देखिन्छ। अब अनि भने अब हजुरको सुँगुरमा चाहिँ कस्तो हुन्छ भने सुँगुरहरूमा प्राय लक्षण देखिने भनेको अब दुई पाटो हेर्नु, एउटा भाले भनौँ, एउटा पोथीलाई होइन। अब भालेमा हजुरको अन्डकोषहरू सुन्निने हुन्छ, वीर्यको मात्रा घट्ने हुन्छ र यो रोग चाहिँ फेरि वीर्यबाट पनि सर्छ। सुँगुर एउटा सङ्क्रमित बोर भनौँ, बोरबाट चाहिँ अर्को सेक्सुअल इन्टरकोर्स गर्दा होइन गर्दा यो रोग सर्छ भने हजुरको पोथीमा चाहिँ लगभग 60 दिन 115 दिनको हुन्छ गर्भिणी समय होइन। त्यो 115मा चाहिँ हजुर 60 दिनभित्र चाहिँ यदि यो भाइरसले एफेक्ट गरेको छ भने भित्र बच्चा मर्ने अथवा फाल्ने गर्छ भने 160 दिनपछि चाहिँ यदि भाइरस सङ्क्रमित भयो भने बच्चालाई केही हानिकारक गर्दैन, तुहाउने हुन्छ। 60 दिनभित्र चाहिँ भाइरसले इन्फेक्ट गर्यो भने सुँगुरलाई तुहाउने होइन, भित्र बच्चा मरेको लक्षण देखिन्छ भने हजुरको 60 दिनभन्दा पछि यदि सङ्क्रमित भने खासै बच्चालाई केही इफेक्ट नहुने हुन्छ। र हजुरको अब बच्चाहरूमा यदि बच्चा सुँगुरको पाठापाठी भनौँ पिग्लेट्स, यिनीहरूमा चाहिँ हजुरको प्राय न्युरोलोजिकल साइनहरू देखिन्छ, अनि हिँड्न गाह्रो हुने होइन, लड्ने र कमजोरी हुन्छ।
शरीरमा कमजोरी।
र मरेकोमा चाहिँ हजुरको अरू विभिन्न लक्षणहरू देखिन्छ, जस्तै हात खुट्टा सुन्निएको हुन्छ होइन पाठापाठीमा होइन।
सर यो कतिको प्राणघातक रोग हो?
त्यस्तो प्राणघातक रोग अब यसले होइन
होइन, मतलब मेरो सार कस्तो भने यो रोग लागेपछि ऊ मर्ने सम्भावना कतिको रहन्छ अथवा निको हुने सम्भावना कति रहन्छ भन्ने कुरा।
यो चाहिँ मान्छेमा पशुमा त यो गाह्रै हुन्छ होइन, यो प्राय मृत्यु नै हुन्छ। अब अरू सिम्टोमेटिक ट्रिटमेन्ट हो यसको कुनै अब यो समयमा सङ्क्रमितहरू भ्याक्सिन लाउने कुरा पनि भएन होइन। त्यो भएपछि यो अब सिम्टोमेटिक ट्रिटमेन्ट गर्दाखेरि निको भने निको भयो, नभए त्यस्तो यसको उपाय छ।
हामी लक्षणमा पनि क्लियर भयौँ होइन। अब यो रोग लाग्नबाट चाहिँ आम किसानले कसरी जोगाउने, आफ्नो वस्तुभाउलाई कसरी जोगाउने अथवा स्वयं किसान नै पनि कसरी जोगिने, यसका लागि के के चाहिँ सचेतना अपनाउन सकिएला?
यो समय भनेको मेन अब मार्चदेखि अगस्त यो समय भनौँ, यो समय विशेष ध्यान दिनुपर्छ होइन। अब पशु पन्छीको लेभलमा सुरुमा स्वाइनमा भनौँ, सुँगुर र घोडामा जैविक सुरक्षा नै विशेष प्राथमिकता लगाउँछ, जस्तो फोहोरहरू डिस्पोजल गर्ने कहाँ राम्रो सरसफाइ कुरा आउँछ होइन, अनि नेटहरू राख्ने र मच्छर, प्रायः यो रोग त मच्छरबाट लाग्यो, मच्छरबाट भेक्टर हो भने चाहिँ हामीले मच्छरलाई कन्ट्रोल गऱ्यौँ भने यो त जलचराबाट सुँगुरमा त आएन होइन।
मच्छरबाट।
त्यसको लागि मेन सरसफाइ र जैविक सुरक्षा नै अपनाउनुपर्छ भने मानवले पनि अब घरमा जमेको ठाउँहरूमा स्प्रेहरू गर्ने होइन, घरहरूमा अब भित्रै बस्दाखेरि फुल सर्टहरू लाउने होइन,
समग्रमा हामीले डेङ्गुसँग जसरी जोगिन्छौँ तिनै उपायहरू अपनाउँदा पनि यसलाई केही हदसम्म नियन्त्रण गर्न सकिने रहेछ।
सम्म नियन्त्रण गर्छ। अनि अर्को कुरा अब विशेष यसको के छ भने यो मच्छर हजुरको जुन मैले भने क्युलेक्स ट्राइरेङ्कस होइन, क्युलेक्स ट्राइरेङ्कस यो मच्छर चाहिँ हजुरको टुलाइट आवर्स भन्छ होइन। यो टाइम भनेको 5 बजीदेखि बेलुका 9 बजीसम्म मात्र उसको एक्टिभिटी बढ्छ भनेर राति आउने भने विशेष गरी 5 बजीदेखि बेलुका 9 बजीसम्म यो टाइम चाहिँ एकदम सचेत रहनुपर्छ।
जस्तै सर, जुनेटिक रोग अन्तर्गतकै रोग भयो यो पनि होइन, यसमा चाहिँ हाम्रो आम बुझाइ के हुन्छ भने यो जुनेटिक भन्ने बित्तिकै पशुबाट मानिस र मानिसबाट पशुमा सजिलै सर्छ भन्ने बुझिन्छ, तर यो रोगको उसमा चाहिँ मानिसमा आइसकेपछि फेरि पशुमा जाँदैन भन्ने रहेछ। यो चाहिँ के हो अलिकति प्रश्न पार्नु।
यो जुनोटिक अलिक फरक किसिमको छ। जस्तै अब यो जुनोटिक साइकल कम्प्लिट गर्नका लागि हाड भएको र हाड नभएको, जस्तै हाड नभएको मच्छर र हाड भएको जलचरा र सुँगुर यसमा सहभागी भयो होइन। अब यहाँ घोडा र मानवलाई चाहिँ डेड इन होस्ट भन्छ। भनेपछि यो चक्र जुनोटिक साइकल चक्र बनाउन सुँगुर, जलचरा र मच्छर यिनीहरूको प्ले भयो है। तर यो भाइरस चाहिँ मानवलाई लागेपछि मानवबाट चाहिँ अरू मानवले अर्को मानवलाई सर्ने अथवा मानव चाहिँ मच्छरबाट, मच्छर पनि मच्छर टोक्दा मच्छर पनि इन्फेक्सन सङ्क्रमित हुँदैन। किन भन्दाखेरि मानवलाई एकचोटि लागेपछि त्यो भाइरसको जुन टाइटर हुन्छ, मात्रा हुन्छ, रगतमा एकदम न्यून हुन्छ होइन। जब रगतमै भाइरसको मात्रा न्यून हुन्छ, भाइरसको वृद्धि दर मानवमा कम हुन्छ भनेपछि एकचोटि भाइरस लागेपछि ऊ विभिन्न अङ्गमा जान्छ होइन, ब्रेनमा जान्छ, त्यस्तो नर्भ्सहरू एफेक्ट गर्छ भने यति यसरी बुझ्दा हुन्छ भाइरस चाहिँ मानवमा छोटो समयसम्म बस्छ होइन। छोटो समयसम्म बसेपछि मच्छरले टोक्ने अवधि त थोरै भयो नि त होइन। त्यो सुँगुरमा भाइरस, मैले भाइरस एकचोटि मच्छर टोके सुँगुरमा भाइरसको मात्रा 2-3 दिनसम्म धेरै हुन्छ भनेपछि धेरै मात्रामा भाइरस हुनु भनेको धेरै मात्रामा मच्छरहरू सङ्क्रमित हुनु हो र त्यसले विभिन्न धेरै मानिस अथवा विभिन्न अरू सुँगुरहरूमा सङ्क्रमित गराउँछ भने मानवमा चाहिँ यसको वृद्धि दर कम हुने र रगतमा छोटो समय न्यून समयमा बस्ने कारणले यसले मानवदेखि अरू ठाउँसम्म सर्दैन।
सङ्क्रमण हुने जोखिम हुनु। जस्तै अघि अब प्रजननबाट पनि सर्न सक्ने जोखिम रहन्छ भन्ने कुरा आयो होइन। मच्छरको त्यहाँ उपस्थिति नरहेको अवस्थामा मेरो गोठमा लागेको कुनै एउटा सुँगुरबाट अर्को सुँगुरमा त्यत्तिकै सर्ने सम्भावना चाहिँ रहन्छ रहँदैन, यो प्रजनन र मच्छर नभएको अवस्थामा?
राम्रो क्वेसन गर्नु हो। यो प्रजनन र मच्छर बाहेक चाहिँ अरू एउटा सुँगुरदेखि अरूमा न्यून हुन्छ। कस्तो भन्दा यो भाइरस, यो फ्ल्याभी भाइरस आरएनए भाइरस हो। यो भाइरसको नेचर के छ भन्दाखेरि यसले साधारण तापक्रम युभी लाइट, गामा रेडिएसनबाट पनि यसको निर्मूलन हुन्छ होइन। भनेपछि यो प्राकृतिमा यो भाइरस त्यति बस्न सक्दैन जुन हार्डी नेचरको हुँदैन होइन। यसलाई साधारण यो टेम्परेचरमा युभी लाइट किरणले मात्रै निर्मूलन हुन्छ। त्यही भएर यो फुडबाट होस् चाहे खाबाट सर्दैन, किनभने रहँदैन, किनभने यो वातावरणमा
खानेकुराबाट सर्ने सम्भावना रहँदैन। यो अलिकति गरम वातावरणमा ऊ एडजस्ट गर्न सक्दैन भनौँ न।
युभीको किरण अथवा बेटा रेडिएसन यो हुन्छ। र यदि लागेमा, यदि आफ्नो फार्महरूमा देखेमा यो साधारण फर्मालिन होइन युज गर्दा, बायोसेक्युरिटी डिसइन्फेक्टेन्ट युज गर्दा यो निर्मूलन गर्न सकिन्छ फार्महरूमा।
ठिक छ सर, हामी समयका कारणले अलिकति अन्तिम अन्तिममा नि आएका छौँ। हामी जाँदा जाँदै सरलाई म एउटा प्रश्न राख्न चाहेँ। यो जुनेटिक रोग अन्तर्गतको रोग पर्यो होइन, समग्र सम्पूर्ण जुनेटिक रोगहरूबाट सचेत रहन अथवा योबाट चाहिँ पशुपन्छी वा मानिसले चाहिँ जोखिमबाट अलिकति बाहिर रहनका लागि कस्ता उपायहरू अपनाउनु पर्ला किसानहरूले, के गर्दाखेरि चाहिँ धेरै हदसम्म बचेर बस्न सकिन्छ?
अब जुनोटिक रोग चाहिँ यो चाहिँ एउटा क्षेत्रको रोग होइन, एउटा देशको होइन, यो त संसारको होइन चुनौतीको रूपमा आएको छ होइन। अब यसको लागि चाहिँ पहिलो प्रथम हामीले स्टेट लेभलमा होइन एक स्वास्थ्य रणनीति लागू गर्नु पर्यो भनेको वातावरण स्वास्थ्य, पशु स्वास्थ्य र एनिमल स्वास्थ्य, यो तिनै संस्थाहरू एक ठाउँ नआइकन यो रोग ब्याटल गर्न सकिँदैन। र यो ग्राउन्ड लेभलमा भने चाहिँ ग्राउन्ड लेभलमा चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार होइन र केन्द्र सरकार भने चाहिँ हामी तिनैसँगै वान स्पिडले काम गर्नु पर्यो होइन। अब अरू कुरा चाहिँ जनचेतना कुराहरू छुट्टै छ होइन, असल पशुपालन अभ्यास कुरा छ,
समग्रमा हामीले बुझ्दाखेरि सरकार नै यसमा लागि नपरिकन मासमा गएर चेतना नफैलाएसम्म यो रोगलाई नियन्त्रण गर्न गाह्रै पर्छ भन्ने समग्रमा त्यही कुरा आयो।
गाह्रै छ।
हुन्छ सर, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आइदिनु भयो, हाम्रो केही जिज्ञासाहरूको उत्तर दिने यहाँले जुन दिनुभएको छ त्यसले चाहिँ आम सर्वसाधारणलाई सचेतनाको हिसाबले केही न केही फरक पार्छ भन्ने हाम्रो विश्वास छ। यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, आजलाई नगर गतिविधि यति नै। आज हामीले जुनेटिक रोग सम्बन्धी सचेतना फैलाउने जुन हाम्रो अभियान चलिरहेको छ यही अन्तर्गत रहेर कुराकानी गरेका थियौँ। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर रूपेश घिमिरे। उहाँले दिनुभएको प्रतिक्रिया, उहाँले दिनुभएको उत्तर र तपाईँहरूले पनि पशुपालन गर्दै गर्दा अथवा आम जीवन जिउँदै गर्दाखेरि जुन किसिमका समस्या आउन सक्छन् भोलिका दिनमा तीबाट कसरी सचेत रहने र यो रोगले कस्तो किसिमको असर पार्छ भन्ने विषयमा हामी केन्द्रित रहेका थियौँ। हेर्दै गर्नुहोला। अहिलेलाई भने बिदा माग्छु। नमस्कार।